हेलो एभ्रिबडी, नमस्कार। फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो यो लर्निङ ज्ञान युट्युब च्यानलमा। सो साथीहरू, हजुरहरूलाई त थाहा भइसक्यो होला, नेपाल ब्याङ्क लिमिटेडले चाहिँ आफ्नो भ्याकेन्सी सार्वजनिक गरेको छ र हजुरहरूले चाहिँ फर्म पनि भरिसक्नुभयो होला। र यदि हजुरहरू सिलेबसको खोजीमा हुनुहुन्छ भने चाहिँ यो भिडियो हजुरहरूको लागि है त। सो अरू ब्याङ्कको जस्तो यो ब्याङ्कमा चाहिँ प्रि टेस्ट हुँदैन, डाइरेक्ट रिटन एक्जाम र इन्टरभ्यू हुन्छ। सो आज हामीले चाहिँ भिडियो लिएर आएका छौँ सिलेबस रिलेटेड। यदि हजुरहरूलाई केही कन्फ्युजन छ भने भिडियो हेर्नुहोला र अझै पनि कोही कन्फ्युजनमा हुनुहुन्छ भने चाहिँ मेसेज गर्नुहोला हामीलाई, हामी हरेक मेसेजको रिप्लाई दिन्छौँ। साथै हजुरहरू यदि नोटको खोजीमा हुनुहुन्छ भने चाहिँ हाम्रो सर्ट्स भिडियोमा पनि नोट राखेको हुन्छौँ र त्यहाँ डिले भयो भने चाहिँ हामी कम्पलसरी चाहिँ टिकटक च्यानलमा राख्छौँ। सो अब भिडियोतर्फ लागौँ है त। सो यसमा प्रिटेस्ट नहुने भएकोले गर्दाखेरि प्रथम चरण चाहिँ लिखित परीक्षा हुन्छ भने द्वितीय चरण चाहिँ अन्तर्वार्ता हुने गर्दछ। र लिखित परीक्षा चाहिँ जम्मा इकोनोमिक्स, ब्याङ्किङ, एकाउन्टिङबाट 100 मार्कको आउनेछ, जसमा चाहिँ 40 मार्क पास मार्क हो भने म्यानेजमेन्टबाट पनि त्यसरी नै 100 मार्कको आउनेछ, पास मार्क 40 हुन्छ र यो दुइटैको चाहिँ 2 घन्टा 30 मिनट, 2 घन्टा 30 मिनट हुने गर्दछ। र यदि हजुरहरूले यो चरणको एक्जाम पार गर्नुभयो भने चाहिँ हजुरहरूको इन्टरभ्यू हुन्छ, 30 मार्कको मौखिक हुन्छ। र यहाँ तल चाहिँ के कुन कुन माध्यमबाट आउँछ भनेर भनेको छ, हजुरहरू एकचोटि रिड गर्नुहोला। यो चाहिँ रुल्सहरू छ होइन साथीहरू, एकचोटि हेर्नुहोला। त्यसै गरी अब लागौँ कुन कुन टपिकको के के टपिक आउँछ भनेर। सो इकोनोमिक्स, ब्याङ्किङ र एकाउन्टिङसँग रिलेटेड चाहिँ 10वटा टपिक छ, सेक्सन ए सेक्सन बी गरेर आउने, जुन चाहिँ 50 मार्क्समा आउँछ। र यहाँ म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू लाइक जिडिपी, पर क्यापिटल इन्कमहरू छ। यो टपिक वाइजहरूले स्टडी गर्नुभयो भने, नोट बनाउनु भयो भने हजुरहरूलाई जहाँबाट सोधे पनि केही कन्फ्युजन हुँदैन। सो नोट चाहिँ कम्पलसरी बनाउनु होला होइन। अनि यो नेपाल राष्ट्र ब्याङ्क एक्ट चाहिँ कम्पलसरी हेर्नु होला। त्यसै गरी सेक्सन बीमा चाहिँ रहेको छ। अब सेक्सन बीको कुरा गर्दाखेरि चाहिँ management of commercial bank, deposit management, हरेक टपिकको छुट्टा छुट्टै पारेर दिएको छ। Double entry system, book keeping, यिनीहरू चाहिँ न्युमेरिकल्स पनि आउन सक्छ होइन। सो हजुरहरूले चाहिँ हरेक टपिक वाइजले चाहिँ नोट बनाउनु होला, प्रिपरेसन गर्नु होला, हजुरहरूलाई सजिलो हुन्छ। फ्युचरमा कुनै क्वेसन बङ्ग्याएर या घुमाएर दियो भने पनि हजुरहरू चाहिँ मजाले ट्याकल गर्न सक्नुहुन्छ। सो यो टपिक वाइज चाहिँ स्टडी गर्नुहोला, म चाहिँ यही सजेसन दिन्छु हजुरहरूलाई। त्यस पछाडि यो द्वितीय पत्र जसमा चाहिँ म्यानेजमेन्टको आउँछ, त्यसको पनि यहाँ टपिक दिएको छ होइन। Management, emerging trend in management हो, यो टपिकहरूबाट नोट बनाउनु होला, हेर्नु होला र मजाले ट्याकल गर्न सक्ने हुनुहोला। लाइक अघि पनि मैले भनेको थिएँ, घुमायो भने हजुरहरू कन्फ्युजन नहुने गरी। त्यसै गरी सेक्सन बीमा रहेको छ tabulation and graphic method in data analysis, measure of central tendency and डिस्पर्जनहरू होइन। सो यो पनि एकचोटि हेर्नु होला। Letters, memo writing, customer relation सर्भिसहरूको बारेमा सोध्न सक्छ। र यदि हजुरहरूलाई चाहिँ यो सिलेबस डाउनलोड गर्नु छ भने चाहिँ हजुरहरू www.nbl को वेबसाइटमा गएर त्यहाँ सिलेबस पनि खोज्न सक्नुहुन्छ, या त हजुरहरू डाइरेक्ट एनबिएल सिलेबस भनेर पनि क्रोमहरूमा, गुगलहरूमा खोजेर पनि हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र मैले चाहिँ नोट्सहरू टिकटकमा हालेको छु, हजुरहरूलाई हेल्पफुल लाग्यो भने हेर्नुहोला है त। हवस् त साथीहरू, यदि हजुरहरूलाई यो भिडियो महत्त्वपूर्ण लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। भेटौँला नेक्स्ट भिडियोमा। Thanks for watching, bye bye, take care.